के भएको दाइ हजुरको यो खुट्टामा?
खुट्टामा पाकेको थियो म्याडम। अनि पाक्दाखेरि वास्ता पस्ता पनि भएन। अब पाक्दा पाक्दा यतापट्टि थोरै घाउ भयो, टन्टन भयो। भएपछि बागलुङ गएको थिएँ। बागलुङ जाँदाखेरि वास्ता पस्ता पनि भएन। त्यो घाउ यस्तो पाएछ भन्ने वास्ता पस्ता कोठामा आएँ। बागलुङबाट आउँदाखेरि अनि काममा गएँ। दुई काम गर्दाखेरि अन्तिम लास्टै भयो। लास्ट भयो भने यतापट्टि पाकेर पिप निचोरेर पिप फालेँ। र पनि काममा गइरहेँ। खुट्टा खोज्दा काममा जाँदाखेरि ठेकेदारले काम गर्न सक्छ त सक्छु भनेर ठेकेदारको सुद्धा काममा गएँ। जाँदाखेरि अनि यतापट्टि पाकेर अन्तिम लास्टै भएर यता चाहिँ प्वाल परेपछि नसकेर यता हस्पिटलतिर आएर यहाँनिर।
पुवाल परेछ त्यहाँ?
हजुर, यतापट्टि प्वाल परेको थियो। अनि प्वाल पर्दाखेरि दुईपट्टिबाट पिप निक्लिन थालेपछि निचार्दाखेरि पानी पानी आउनु थाल्यो। अनि अन्तिम लास्टै भएर नसकेपछि अनि त्यहाँबाट यतातिर आएर गर्दाखेरि अनि ठेकेदारसँग पैसा जेठानलाई पैसा पठाइदिनु भनेर भन्दाखेरि 5000 पैसा पठाइदिनु भयो। अनि यता उपचार गर्दा हिजो अघि बिहानसम्म 500, अहिलेसम्म 500, त्यो ब्लडको त्यो औषधि 500 हुँदाखेरि उसलाई पठाएर ज्योतिलाई पठाएर अब पैसा लाग्छ अरे भनेर ल्याबमा पठाउँदाखेरि त्यसमा 500 दिएर पठाएँ। त्यसले पुगेन भन्ने कुरा गर्नुभयो। अनि 50 कि कति पुगेन, नपुग्दाखेरि साह्रै कि कति 50 पुगेन कि साह्रै भन्ने म्याडम, 50 पुगेन। 50 नपुग्दाखेरि
के कति भन्यो?
तिर्दिनु
के भन्यो?
अनि
के अरे, के अरे पैसा चाहिन्छ अरे।
कति चाहिन्छ अरे?
2 नम्बर वडामा जाने रे। अनि त्यहाँबाट बिल ल्याएर अनि मात्र उता जाने रे ल्याबमा।
कति चाहिन्छ अरे पैसा?
खै त्यो पाले दाइलाई सोधेको 300-400 भन्नुहुन्छ।
खै त्यहाँ के हो त्यो चेक गर्ने?
यो लिएर जानुपर्छ कि ल्याबमा, पहिला बिल लिएर आउनु पर्छ।
पैसा छ? पैसा छैन?
अनि यस्तो भएपछि ल अब सक्दैन नि भनेर यहाँ अब मेन डाक्टरले के भन्नु भने हिजो आएर अनि अब यसरी बसेर पनि हुन्न, खर्च अब यस्तो गरेर हामीले अलिअलि सहयोग गरेको थियौँ, अब त्यहाँबाट सकिन्न भन्ने कुरा गर्नुभयो। अनि हुँदाखेरि मेरो सोचेर अनि हेरविचार गर्नु कोही पनि नआउँदाखेरि अहिले चाहिँ आएको थियो। आउँदाखेरि भन्यो अरे। अनि अब म चाहिँ यहाँ बस्ने स्थिति मेरो छैन, अब म भागेर कतै जानुपर्छ भन्ने स्थिति पनि लाग्यो कि। अनि जाँदाखेरि अब जानु पऱ्यो, जे हुन्छ हुन्छ, मरे पनि बाँचे अब यस्तै कोही झरे पनि झर्छ भन्ने भयो। अनि अब लास्टै अन्तिम भएपछि यहाँ बसेर फाइदा पनि भएन जस्तो लाग्यो। अनि ज्योति दाइलाई पनि मैले भागेर जानुपर्छ भन्दाखेरि त्यसो नगरौँ बरु यता गरौँ न त भन्ने गरेँ। अब खर्च छैन भन्ने कुरा गरेँ मैले। अनि आउँदाखेरि अब हिजो बिहान अब बिहानबाट सुगर चाहिँ ऊ चेकअप गरिदिन्छ भनेर बस्दा बस्दा गरेर बेलुकासम्म खाना खानु, बिहान खाना खानु, बिहान 3 बजे चिया खाएको थिएँ, त्यहाँबाट खानासाना खाएको थिएन। बेलुका कति बजे 9-10 बजीतिर मात्रै खाना खाएको हिजो बेलुका पनि।
अनि भात खानु हुन्न अरे नि त, हजुरको सुगर एकदमै हाई छ अरे।
अनि अब खानु हुन्न नि, अब खाना छैन।
रोटी बनाउन जाने छ, रोटी बनाएर ल्याइदिनु पऱ्यो तिमीले।
अनि नहुँदाखेरि अब चेक गर्नु कोही पनि नआउने, वास्ता वास्ता गरेन। अब नभएपछि बेलुका 10-11 बजीतिर खाना ल्याइदिनु भयो, ल्याएको थियो। अनि खाना
प्यासेन्जरले हेऱ्यो, पेटलाई मात्रै हेरेन त, तल इमर्जेन्सीमा पनि हेरेन, यहाँ पनि हेरेन कि।
यहाँ पनि हेरेन।
पहिला हेर्नुभयो, उसलाई मात्रै हेरेन कि।
यहाँ हेरेन?
अनि अहिले चाहिँ बिहानदेखि यसो अलिअलि हेर्न थालेको थियो।
वास्तै गर्दैन। मैले धैर्य गरेर मात्र अनि
र पनि यो अवस्था भएपछि मैले यसलाई अघि भात खाँदाखेरि मैले भने अब नहुने रहेछ, पैसा नै जाउँ, अब तिमीहरू हिँडेर म भागेर पनि आउँछु, बाहिर निक्लिन्छु, बिस्तारै निक्लिन्छु भन्ने कुरा पनि भयो कि। हुँदाखेरि अनि होस् त भन्ने मैले भनेँ अरे।
समात त बुढालाई देखा, बुढालाई।
अनि अहिले पनि यो अब जाऊ तिमी बच्चा अब लिनु जाऊ, बुवा मेरा जान्छ होला भन्यो अरे। अनि भनेपछि ल जाऊ भनेर मैले भनेँ। अझ धेरै त लाग्दैन होला म्याडम पैसा त? त्यत्रो खर्च लाग्दैन म्याडम अहिले त त्यही।
अझ यो मात्र होइन, भोलिको रिपोर्ट पनि छ नि, अझ भोलिको रिपोर्ट पनि
होइन, यहाँ चाहिँ त्यो बहिनीले हेर्छ, बहिनीले दिनु भनेको है। अनि फेरि यो रक्सी खाने होइन नि।
होइन, उसको हातमा
आजको यो छ।
उता।
म्याडम, उसको हातमा दियो भने यसले सिधाइदिन्छ।
के हजुरलाई दिन्छ?
मैले खटाउँदै
यहाँ तिम्रो यस्तो भयो भनेर त बहिनीले माया लाएर हो भने हामीले दिन सक्दैन है।
मैले खटाउँदै दियो भने मात्रै, नत्र त सिधाइदिन्छ।
बुढालाई दिने हो, अनि बुढाले औषधि गर्दा गर्नु नि फेरि।
अनि त्यो मलाई कागजमा लेखेर दिन्छ, यस्तो ले
उसको हातमा
होइन, लगेर अनि त्यहाँ कति लाग्छ अनि फिर्ता गरेर लिएर आउनु।
उस्तो ले भन्छ। अनि फेरि तल जाउँ माथि आउँ, म त हिँड्दा हिँड्दा दुख्दा दुख्दा थाकिसकेँ मैले।
तिम्रो हातमा पैसा दियो भने तिमीले एकैछिनमै सिधाइदिन्छ। त्यही भनेर मैले।
के हजुरको नाम के हो?
मेरो मिलन राई।
कहाँ घर कहाँ हो त?
इलाम।
अनि यहाँ सिफारिसहरू केहीले भने छैन?
सिफारिसले भनेछ अब उहाँ इलाममा त खर्च पनि छैन।
सिफारिसले भन्नु भोलि जानुपर्छ।
अनि त्यहाँबाट यहाँबाट बनाइदिएको थियो, त्यहाँबाट चाहिँ अलि गर्दै बनाइदिन्न भन्थ्यो, दिनु दिएको थियो
यहाँबाट बनाइदिन्न अरे?
यहाँ चाहिँ बनाउनु अरे कि उता
अरे, यहाँको त बनाउनु भन्ने कुरा गऱ्यो।
यहाँ रहेछ मिलन राई, 45 इयर्सको रहेछ। अनि हजुरको त सुगर एकदमै हाई छ भनेको होइन?
अहिले पहिला सुरुमा त 500 आएको हो, अहिले त अलिक घट्यो,
हाई छ अरे।
ए, सुगर
माथि धेरै हाइटमा आएको।
तर मैले झन् जाँड चाहिँ फाइदा भएर म त उहिले।
769.7 रहेछ। हजुर जाँड रक्सी खान्छ खान्न?
अँ, किडनीमा हालिसक्दैछ न, तपाईँ जाँच खाएको त डाक्टरले त्यही भने, तपाईँको जाँच खाएको भए किडनीमा हालिसक्थ्यो भन्ने कुरा गर्नुभयो।
ल, यहाँ चाहिँ हामी ठुलो रकम सहयोग गर्न सक्दैनौँ होइन।
हजुर।
हजुरलाई यहाँ चाहिँ यो 3500 छ है, लाउनु यो पैसा।
हुन्छ। हुन्छ।
अनि ठ्याक्क चाहिएको चाहिएको गर्नु, अनि उपचार राम्रोसँग गर्नु है।
हुन्छ। हजुर। हुन्छ।
के भन्नुहुन्छ?
होइन, एकदम सहयोग गरेर म धेरै हजुरहरूलाई सहयोग गरेकोमा म एकदम खुसी पनि छु। यति सहयोग गरेकोमा म धेरै धेरै खुसी छु। अनि हजुर, हुन्छ नि।
ल, छिटो निको हुनु है। जाँड रक्सी नखानु हुँदो रहेछ। अनि खाना चाहिँ भात खान भएन, रोटी आटो ढेँडोहरू यस्तो खाने, गुलियो चिज नखाने।
अनि म खानु। हजुर। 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 हजुर।
अनि मेन कुरा चाहिँ जाँड रक्सी कहिले खानु हुँदो रहेछ, कहिले पनि नखानु होला है।
हजुर। हजुर, हुन्छ नि।
ल, खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
अहिले पीडा त छ, अलिकति पैसा पाएर केही सहयोग त भयो नि,
हजुर, सहयोग धेरै सहयोग भने मलाई त्यो भने सहयोग त पुग्छ नि। यति त पुग्छ, यतिमै यति धेरै, यति नै धेरै नै पुग्छ नि मलाई।
पुग्छ?
अब पुग्छ नि। अब औषधिलाई अब चेकअपको लागिलाई र त्यो सुगर तपाईँको दिनको चारचोटि चेकअप गर्नुपर्छ अरे, त्यसको 50 रुपियाँ लाग्छ अरे, एकचोटि चेकअप गर्दा 50 रुपियाँ लाग्छ भन्ने कुरा गर्नुभएको छ। दिनको चारचोटि गर्नुपर्छ अरे डाक्टरले भन्नुभएको। अघि पनि आउनुभएको थियो। अनि खै तपाईँ सुगर टेस्ट गर्नुभयो भन्नु, गरेको छैन सर भनेको, 50 लाग्छ, एकचोटि 50 रुपियाँ लाग्छ सुगर चेक गरेको भन्नुभयो कि। अनि त्यो लिएर आउनु, सामान लिएर आउनुपर्छ तपाईँको। अब भात खाएर अहिले ब्लड
राख्नु पैसा राख्नु, नदेखाउनु, राख्नु।
दिनुपर्छ भन्नुभयो। अहिले खाना खाएको 2 घन्टा पछाडि अहिले हजुर आउँदाखेरि ब्लड तानेर लानुपर्छ। अनि हजुर।
ल, नआत्तिनु, उपचार गर्नु।
हजुर।
अनि अब हामीले सकेको सहयोग त्यति नै हो है, अब सहयोग गर्न सकेन, ल उ गर्नु।
हजुर।
अनि तिमी के भन्छौ?
हजुर।
तिमी के भन्छौ त? सहयोग यता दियो।
म धेरै अब जति राम्रो गर्नु गर्नु त्यो डक्टरले गर्नुहुन्छ, यो के गर्नुहुन्छ, हामीले सक्दो गर्नु त गरेछौँ, भएको पैसा पनि सबै सिद्धियो, अब के गर्नुहुन्छ डक्टरले त्यही।
के भन्ने बाबालाई के भयो? हो, कति काट्यो रे?
यहाँबाट यति नै काटेर फालिदिनु भयो, यति यति काटेर फालिदिनु भयो, सबै थोपेर फालिदिनु भयो।
यो त अर्को खुट्टाको औँला त्यति सबै काटे ह।
चोप्टै चोप्टो खायो।
अनि हिजो ड्रेसिङ गर्दाखेरि
भनेपछि यो पुरै इन्फेक्सन भयो रहेछ
इन्फेक्सन भएछ, डक्टरले पनि त्यही
यो सबै सबै पाकेर गइसकेको रहेछ। अनि त्यहाँबाट यति चाहिँ काटेर फालिदिनु भयो, यति चाहिँ फालिदिनु भयो।
है।
अनि फालेपछि पट्टी
हो। यति मिस, यति भाग छ नि, यो भाग त पुरै यत्रो फुलेर पुरै
भनेपछि अर्को औँलाको त यो सबै काटेर फाल्यो।
यति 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 यतिको चाहिँ पुरै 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 फालिदिनु भयो।
पहेँलो भएको थियो कि टम टम टम
अनि भन भने अब अँ दुख्थेन, केही हुन्थेन।
हजुरलाई पहिला दुख्थेन यहाँभन्दा पहिला?
एक्कासी भयो
एक्कासी के भयो भने।
ल, तिम्रो बुढालाई थोरै भयो नि सहयोग गऱ्यौँ, के भन्छौ त नि?
के भने धेरै मरी मरी धन्यवाद गर्छु, जति हुन्छ त्यति सहयोग गर्नुभयो हामीलाई होइन, धेरै थोरै हामी भन्दैनौँ।
हामीले सकेको गरेको हो। अब हामी त्यस्तो कुनै हाइफाईवाला एकदमै हुने खाने होइन होइन। हाम्रो घरको एक महिनाको तरकारी दुधहरू कटाएर चाहिँ सहयोग गरेको है।
हस् हजुर।
तिमी चाहिँ रक्सी नखाने, राम्रोसँग बुढाको उपचार गर्ने।
मिस, म त हिजो पनि भन्यो भने त भात पनि खाएको छैन राम्रोसँग।
खाऊ, तिमीले त खानु पर्यो नि फेरि।
घरि तल जाऊ, माथि जाऊ, घरि उता जाऊ, यति नम्बरमा जाऊ, सोद्धा सोद्धा कुनै कुनै सिस्टरले पनि सहयोग त गर्नुपर्छ, नगरेको होइन। त्यस्तो घाटमा पाप गर्नु बोल्नु हुन्न, गर्नु त गर्नुभयो, नगरेको होइन। भए तापनि अब जति सक्दो हामीले गरेको छौँ, अब धेरै त हामी पनि सक्दैनौँ भन्नुहुन्छ। म त बोल्न पनि सक्दिनँ।
बोल्न सक्यो होइन, सास गऱ्यो।